नमस्कार, स्वागत छ तपाईहरुलाई प्रश्न प्रवाहमा। प्रश्न प्रवाहमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्दै आइराखेका छौँ। कुनै विषय यस्ता प्रेरणामूलक हुन् जसले समाजमा एउटा नयाँ स्थायित्व दिने प्रक्रियामा अगाडि बढुन्। आज हामी ती विधाभन्दा अलि फरक विधामा हामी संवाद गर्न गइराखेका छौँ प्रश्न प्रवाहमा र चिन्तन र चासो प्रकट गर्न गइराखेका छौँ। अहिले सामाजिक सञ्जालमा एउटा विषयले निकै भाइरलता पाएको छ। त्यो विषयवस्तु हो भक्तपुर वडा नम्बर 6, जहाँ जनप्रतिनिधिका रूपमा दुई एक कार्यकाल सम्हालिसकेपछि फेरि अर्को कार्यकाल सम्हालिरहनुभएका वडाध्यक्ष डाक्टर हरिराम सुवालसँग जुन सिफारिसका लागि वडावासीहरू जाँदा रोकिएको विषय सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। तर वास्तविकता के हो, यिनै विषयवस्तुमा हामी केन्द्रित रहेर आज प्रश्न प्रवाहमा चिन्तन र चासो प्रकट गर्न गइराखेका छौँ। सुवालजी, यहाँलाई स्वागत छ।
नमस्ते सुशील।
तपाईँ पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चाको पात्र बन्नुभयो, त्यो पनि आफ्ना वडावासीलाई दिने सिफारिसका सवालमा। किन, के भयो, अलिकति बताइदिनु न।
अब सिफारिस रोक्ने मनसा होइन सुशीलजी, नियमले आएको कागज भएको सिफारिस रोक्नु हुँदैन, त्यो मलाई थाहा छ। तर बाध्यता यस्तो आइपऱ्यो कि त्यो रोक्नुपर्ने कन्डिसन आयो केही समयको लागि। अहिले पनि म तपाईँकै मिडिया मार्फत भन्छु, सिफारिस रोक्ने कुनै पनि मनसा होइन, सिफारिस दिन्छु, उहाँहरूको कागज पनि पुग्छ। उहाँहरू विदेश जानलाई सिफारिस माग्न आउनुभएको मैले रोकेको हो केही समय। त्यसमा कुरा के रहेछ भन्दाखेरि आजभन्दा 1.5 वर्ष पहिले दुईजना बहिनीले त्यो जुन सार्वजनिक भएको भिडियाका भाइहरूको सहकारी अनन्त बहुउद्देशीय सहकारी संस्था रहेछ, भक्तपुर नगरपालिकाले यहाँ हाम्रो नगरमा नखोल्नु भनेर बाहिर पठाएको सहकारी रहेछ यो। मैले अहिले बुझ्दाखेरि त्यो सहकारीमा ती दुईजना बहिनीहरूले पैसा राखेको, मुद्दतीमा राखेको रहेछ। मुद्दती सकिएपछि पनि पैसा नदिएको रहेछ। 1.5 वर्ष अगाडि नै ती बहिनीहरूले मलाई सर एकचोटि समन्वय गरिदिनु पर्यो, कुरा गरिदिनु पर्यो भनेर निवेदन दिनुभएको थियो। मैले उहाँहरूलाई फोन पनि गरेँ, फोन उठाउनु भएन। त्यसपछि बहिनीहरूले ताकेता नगरेपछि मैले बिचमा बिर्सेँ। अब अस्ति यो 2 महिना जति पहिले उहाँहरू विदेश जानको निम्ति, त्यसका प्रोपाइटरहरू, त्यसका सञ्चालकहरू विदेश जानको निम्ति सिफारिस लिन आउँदाखेरि मैले टोक पनि लगाइदिएँ, किनभने विदेश जाने सिफारिस भनेको सामान्य सिफारिस हो। मैले आउने बित्तिकै तोक लगाएर सिफारिस पनि तयार भइसकेको थियो। बिचैमा कसले इन्फर्म गर्यो मलाई थाहा भएन, ती बहिनीहरू टाकेटामा आयो र ती बहिनीसँगै अरू पनि आयो निवेदन, जसको कारणले गर्दाखेरि छलफल गर्नुपर्छ भनेर मैले रोकेको हुँ र छलफलमा उहाँहरू बस्न नै चाहनु भएन।
जस्तो सुवालजी, सामाजिक सञ्जालमा जसरी पहिलो दिन तपाईँहरू दृश्यमा देखिनु भएको छ, त्यो ओडामा देखिने एउटा विषयवस्तु जुन समन्वयभन्दा पनि अराजक गतिविधि देखिन्छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर,
एउटा जनप्रतिनिधि जसले जनताको कामका निम्ति अभिभारा बोकेर त्यो पदीय दायित्वलाई निर्वाह गरिराख्नु भएको
अब त्यो त एकदमै गलत हो सुशीलजी। हेर्नुहोस्, एकजना वडाध्यक्षलाई धम्की दिने अनि बिना स्वीकृति ब्लगरहरू ल्याएर मुभी खिच्ने, भिडियो बनाउने एकदमै गलत कार्य हो। किन भन्दाखेरि उहाँहरूसँग सिद्धरामजी मार्फत जो हाम्रो जनप्रतिनिधि हुन्थ्यो, उहाँहरूको एरियाको टुसीमलाको कुरा भइ नै रहेको थियो, कसरी जाने भनेर उहाँहरूले जग्गा पनि प्रस्ताव गर्नुभएको थियो। अनि उहाँहरूले पैसा पनि हामी केही केही दिन्छु भन्नुभएकै हो, लिखित सहमति हुन मात्र बाँकी थियो। त्यस्तोमा अचानक आएर बिना योजना, बिना इन्फर्मेसन उहाँहरूले मलाई एकदम दुष्प्रचार गर्ने हिसाबले, गलत किसिमले नेपालको संविधानले दिएको हक हनन गर्यो भन्ने हिसाबले, मेरो चरित्र हत्या गर्ने हिसाबले उहाँहरूले भिडियो बनाउनु भयो। त्यो एकदमै गलत कार्य हो। वास्तवमा त्यसमा हामी दुई बिचको समन्वय भएर कुराकानी भइरहेकै थियो उहाँहरूसँग।
होइन सुवालजी, तपाईँहरूले त विगतमा पनि केही त्यस्ता सहकारीहरूलाई स्वीकृति दिन रोक्नु भएको थियो, ती पदाधिकारीहरूलाई झन्डै 3-4वटा मलाई पनि सामान्यतया जानकारी छ।
छ छ छ हो,
एउटा लसकुस बचत सहकारी भयो, चोछे छुमा गणेश भयो, त्यसै गरी श्रमजीवी सहकारी भयो, त्रिकोण सहकारी, 3-4वटा सहकारीलाई पनि तपाईँहरूले यसरी नै समन्वय गरेर पीडितहरूको पैसो उठाउनमा भूमिका पनि खेल्नुभएको थियो।
हजुर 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 हो,
तर यो पटक त तपाईँलाई यो सहकारी भन्दा पनि सिफारिस दिने सवालमा चाहिँ तपाईँलाई तानिएको छ र तपाईँले चाहिँ सिफारिस दिनु भएन, रोक्नुभयो, किनकि तपाईँले आफ्नो जनप्रतिनिधिको दम्भ देखाउनु भयो र सिफारिस दिन रोक्नुभयो भन्ने आरोप लागेको छ नि त।
सिफारिस रोकेकै होइन सुशीलजी, सिफारिस रोकेकै होइन सुशीलजी, सिफारिस केही दिनलाई होल्ड गरेको चाहिँ हो। किनभने बचतकर्ताहरूको बचत फिर्ता गर्नु पर्दैन, तपाईँ आफै भन्नुहोस् न। मुद्दतीकर्ताहरूको मुद्दती चाहिँ समयावधि सकेपछि फिर्ता गर्नु पर्दैन, त्यति कुरा भनिदिनुहोस् न।
पर्छ कि पर्दैन?
सहकारीको त त्यो आफ्नो नियमन गर्ने निकायहरू छन् भनेपछि जनप्रतिनिधिले हस्तक्षेपै गर्नुपर्ने बाध्यात्मककारी अवस्था कहाँबाट आइलाग्यो?
अब यसका सञ्चालकहरू पनि 6 नम्बर वडाको, बचतकर्ताहरू पनि 6 वडाको भएपछि वडाध्यक्ष चुप लाएर बस्न सक्छ? बस्न मिल्छ? वडाध्यक्ष भनेको व्यापारिक रूपमा पनि हेर्नु पर्दैन, सामाजिक रूपमा हेर्नु पर्दैन, नैतिक रूपमा हेर्नु पर्दैन, कानुनी रूपमा मात्र हेर्ने हो। कानुनी रूपमा हेर्ने भए त कर्मचारी भए पुग्छ नि, देशभरि जनप्रतिनिधि चाहिँदैन नि।
यो एकदमै सकारात्मक नजिर पनि हो। पछिल्लो समय नेपालमै सहकारी पीडितहरूको एउटा समय छ,
तपाईँ भन्नुहोस् न, बचतकर्ताहरूको बचत समयावधि सकेपछि फिर्ता दिनुपर्छ कि पर्दैन? तपाईँको मिडियाबाट भनिदिनुहोस्।
त्यो त अवश्य दिनै पर्छ, किन भनेपछि
कतिको 80 लाख छ, कतिको 56 लाख छ। सुरुमा जुन निवेदन दिएका बहिनीहरूको त जम्मा 3-4 लाख थियो। मैले भने निवेदन केही व्यक्तिहरूको मात्र परेको छ, सुरुमा 2 जनाको परेको अनि 3-4 जना मात्र छ, थोरै रकम छ, कमसेकम तपाईँ 50% तिर्नुहोस्, नभए 30% मात्र तिर्नुहोस्, सिफारिस लानुहोस्, विदेश जाने हतार छ भन्ने उहाँलाई भनेकै थिएँ। उहाँले हुन्छ पनि भन्नुभएको थियो, जग्गा पनि दिन्छु भन्नुभएको थियो। अनि लफडा हामीलाई त पुरै नेगेटिभ रूपमा प्रस्तुत गर्नको निम्ति अचानक आएर भिडियो बनाएपछि जनताले त फैसला दिनु पर्यो त, मिडियावालाहरूले त फैसला दिनु पर्यो त।
सुवालजी मलाई अलिकति स्पष्ट पारिदिनु न, यो सहकारीको पैसो उठाउनमा जुन पीडितहरूले जुन ओडामा निवेदन दिए, सञ्चालक पनि सोही वडाको र बचतकर्ता पनि सोही वडाको।
हजुर, त्यही वडाको, त्यही भएर मात्र मैले समाएको, त्यही भएर मात्र समाएको। अनि उहाँहरूलाई कति कल फोन गर्ने, मैले उहाँहरूलाई कति कल फोन गर्ने, त्यो जुन त्यो हाम्रो यो त्रिकोण साकोसको कुरा गर्नुभयो, त्यहाँका संस्थापक कोषाध्यक्ष रहेछ उहाँ। संस्थापक कोषाध्यक्षले आफ्नै सहकारीको पैसा चाहिँ हिनामिना गर्न मिल्छ अनि सिफारिस रोक्नु परेन? उहाँले मैले त्यही क्वेसन गरेँ, तपाईँ आफैले स्थापना गरेको सहकारीको कोषाध्यक्ष भएर बिना धितो ऋण लिने 6-6 लाख तिर्नु पर्दैन भनेपछि
सुवालजी एउटा विषय छ नि, जुन सहकारी ऐन अन्तर्गत एउटै परिवारका सदस्यहरू सहकारी सञ्चालनमा बस्न नपाउने भन्ने नियम हुँदाहुँदै पनि यो समस्या यहाँ देखिएको छ।
यो अनन्तमा पनि त्यही छ। अनन्तमा पनि आमा अध्यक्ष भन्ने सुनेको एकदम। अब यो त सहकारी विभागको कुरा हो होइन, कसरी सहकारी स्वीकृति दियो त्योतर्फ त नजा, मलाई त्यो थाहा भएन।
होइन, तपाईँहरू कुनै कानुनी प्रक्रियामा आफ्ना वडावासीको फसेको जुन पैसो छ त्यो उठाउनमा तपाईँहरूले कुनै कानुनी भूमिकामा एउटा रचनात्मक पाटो खेलिदिनु भएको छ?
तर सकिन्छ सकिन्छ सकिन्छ, त्यो त सकिन्छ, त्योतर्फ त हामी छलफल गरौँला, त्यो सकिन्छ। तर मैले भन्न खोजेको सरलाई, तपाईँलाई, सुशीलजीलाई, बचतकर्ताहरूको बचत फिर्ता गर्नुपर्छ कि पर्दैन? तपाईँको मिडियाबाट भनिदिनुहोस् न मलाई।
त्यो त स्वाभाविक रूपमा समय अवधिसम्म राखिएको त्यो त मौजुदा पैसा हो जसको एउटा निश्चित ब्याज दिएर राखिएको हुन्छ।
अनि अनि
बचतकर्ताहरूले समय अवधि सकिएपछि स्वस्फूर्त रूपमा त्यो पैसा फिर्ता गरिनुपर्छ, त्यो पनि इन्ट्रेस्ट सहित।
गर्नुपर्छ
यदि त्यो गरिएन भने त्यसलाई नियमन गर्ने र कानुनी दायरामा ल्याउने निकायहरू छन्। तर पछिल्लो समय पीडा छ, नेपालमा सहकारी पीडितहरू अधिक छन्। यो समस्या भक्तपुरमा पनि देखिएकै छ।
छ।
अलिकति प्रस्ट्याइदिनु न, तपाईँलाई त यो सहकारीको भन्दा पनि तपाईँले त सिफारिसै दिनु भएन अरे, जस्तो कि तपाईँले धारो जुन कि मान्छेले पानी पिउनुको लागि चाहिने अत्यावश्यक विषयवस्तु धारोको सिफारिस लिन जाँदाखेरि सुद्धा तपाईँले सिफारिस दिनु भएन भनेर अहिले सामाजिक सञ्जालमा एउटा विषयले अलिकति बढावा पाएको छ।
एउटा जन्मदर्ता पनि दिएन भनेर आइरहेछ होइन। अब यो खानेपानीको त म भनिदिन्छु। खानेपानीको हकमा हामीले लालाछे र याछे, मेरो वडाको लालाछे र याछेमा पानीको धेरै समस्या भयो 20औँ वर्षदेखि भनेर खानेपानीसँग केयुकेलसँग समन्वय गरेर पाइप बिछाइसकेका छौँ हामीले। अब धारा पनि करिब करिब राखिसकेका छौँ। एउटा परिवारको के भयो भन्दाखेरि त्यो बरियाहरूको परिवार, मलाई नाम ठ्याक्कै याद भएन, उहाँहरूको चाहिँ सिफारिस रोकिएको हो खानेपानीको। के भएको छ भन्दाखेरि उहाँहरूको भएको के त्यो बरिया भन्ने एकजना बुढी आमाई हुनुहुन्छ, त्यो बुढी आमाईको दुईवटा छोरा, जेठो छोरा र कान्छो छोरा। कान्छो छोराको छोराछोरी छैन, जेठो छोराको दुईवटा छोरा रहेछ। अब यो भाइरल बनाउने भाइहरू त्यही हो। उहाँहरूको भएको के भन्दाखेरि आमालाई उहाँहरूले क्यान्सर हुँदासम्म हेरिदिएन, उपचार गरिदिएन। वडामा जुन आमालाई पैसा राख्छु, उहाँको आमाको भागको 3 भाग घर गर्नु भाग छुटाउनु भएको रहेछ। त्यो 3 भाग बराबर चाहिँ जेठो छोराले कान्छो छोरालाई 10 लाख, आमालाई 10 लाख दिने भनेर उहाँहरूको सहमति भएको रहेछ। अनि वडामा पनि सहमति भएको, मेरै अध्यक्षतामा सहमति भएको। त्यो सहमति अनुसार उहाँहरूले पैसै दिनु भएन। कति ताकेटा गर्ने, पुलिस लगाउनु पर्यो, वडा कार्यालयमा नआएर पुलिस लगाउनु पर्यो। अनि बल्ल 2-3 महिनापछि 2 लाख रुपियाँ दिनुभयो, 8 लाख त दिँदै दिएन। त्यो पैसा नपाएर त्यो बरिया आमा, बुढी आमा मरे, क्यान्सरले मरे। छोरीले हेर्नुभयो उपचारको क्रममा, छोरीले आफ्नै पैसाले खर्च गरे। तपाईँ छोरीको नाम र नम्बर दिइदिन्छु म, सुलोचना बरिया हो उहाँको, साँखुमा बिहा भएको छ, सोध्नुहोस् पत्रकारजीले पनि सोध्नुहोस्। अनि आमालाई छोरीले हेर्नुपर्ने, पैसा दिन्छु भनेको चिज पनि दिएन, त्यो पनि हकको।
आमालाई पनि हक नभए पनि उपचार गर्नुपर्ने होइन सुशीलजी, हो कि होइन?
स्वाभाविक रूपमा त्यो मानवीय दायित्व नै हो।
आफ्नो आमालाई मानवीय दायित्व हो नि छोराले। अक्सिजन नभएर अक्सिजनको निम्ति मैले आफैले सिफारिस बनाएर वडा कार्यालयमा वडा बन्द भएकोले आफैले सिफारिस बनाएर हाम्रो खोप अस्पतालसम्म सिफारिस दिन गएँ। उहाँको छोरीलाई सोध्नुहोस्, त्यो बिचरा बुढीले मर्ने बेलामा आफ्नो छोरीको छोरीले आफ्नो भागको शेषपछिको बकसपत्र दिएर गएको रहेछ, हामीलाई पनि थाहा भएन। अब छोरीको छोरीलाई शेषपछिको बकसपत्र दिएपछि अब छोराहरूको दुईजनाको मात्र नामसारी दिएर गरी केही गर्नको निम्ति सिफारिस दिन मिल्छ? सिफारिस सुशीलजी मिल्दैन।
जसरी तपाईँले उठाएको विषयमा जुन छ
पक्र्नुहोस् पक्र्नुहोस्, खानेपानीकोमा आउँछु, खानेपानीको कुरामा आउँछु। सिफारिस रोकेको, त्यसपछि रोकेको। अब जुन खानेपानीको निम्ति पनि आउनुभयो उहाँहरू होइन, त्यही परिवार हो, खानेपानीको निम्ति आउनुभयो। अब हामीले पाइप बिछाएको केयुकेलसँग मिलेर खानेपानीको त सिफारिस त रोकेको होइन। खानेपानीको सिफारिस चाहिँ रोकिएको कसरी भन्दाखेरि जुन पूर्जा छ त्यो घरको पूर्जा, त्यो घरको सकल पूर्जा छोरीसँग रहेछ। छोरीलाई फोन नगर्ने उहाँहरू, किन छोरीले हेरे नि, छोरीलाई दिएर गयो सबै होइन। बगसपत्र चाहिँ आफ्नो भाग मात्र दिएर गयो, तर सकल पूर्जा छोरीसँग भएपछि त्यो पूर्जा नभएपछि केही दिन रोकेको। उहाँहरूले फोन गर्दाखेरि उठाउनु भएन। अहिले मैले त्यो पूर्जा लिइसकेको छु, उहाँहरू आउनुहोस्, खानेपानीको सिफारिस म गरिदिन्छु। खानेपानीको सिफारिस रोके होइन।
सुशीलजी, मैले तपाईँलाई यहाँनिर केन्द्रित गरेँ, यसरी सामाजिक सञ्जालमा भ्रामक विषयवस्तुहरू सम्प्रेषण गर्दाखेरि तपाईँहरू किन मौन रहनुभएको?
अब हामीले आफ्नो हिसाबले जवाफ दिएका छौँ होइन। अब मिडियामा जति पुग्नुपर्ने त्यो नपुगेको त हो। मजदुरमा छापिएछ, त्यो पहिले नै छापिसकेको छ बलिहारको केसमा, त्यसपछि त्यो त्यातरको केसमा पनि मजदुरमा छापिसकेको छ होइन। अब त्यो जुन अहिले जुन यो भाइरल भएकोले मात्र मिडियामा नगएको हो कि जस्तो लाग्छ, तर मजदुरमा यो विषयमा पहिल्यै मैले लेखिसकेको छु।
त्यो रह्यो फरक पाटो, एउटा सञ्चार माध्यममा आउने विषयवस्तु र मैले तपाईँलाई भन्न खोजेको र केन्द्रित गर्न खोजेको कानुनी प्रक्रिया भनेको सञ्चार माध्यम होइन।
हजुर,
तपाईँले जसरी इङ्गित गरिराख्नु भएको छ यो सञ्चार माध्यममा आएर आयो भन्ने कुरा त्यो फरक पाटो हो। तपाईँहरू कानुनी राज्यमा हुनुहुन्छ र एउटा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँको जिम्मेवारी बोध फरक रहन्छ। भनेपछि तपाईँहरू कानुनी प्रक्रियामा किन जानु भएन, मैले यो भन्न खोजेको। कतै तपाईँ कमजोरी थियो कि त्यसकारण पो जानु भएन कि तपाईँहरू?
कानुनी प्रक्रियामा जानु किन पर्यो? सिफारिस त दिन्छु भनिराखेकै छु त सुशीलजी म।
होइन, जसरी सिफारिस तपाईँहरू दिनुहुन्छ आफ्नो ठाउँमा छ, तर एउटा जनप्रतिनिधिको चरित्र हत्या गर्ने र सामाजिक सञ्जालमा भ्रामक विषयवस्तु यदि सत्य होइन भनेपछि सत्य नभएको विषयवस्तु भ्रामक हुन्छ भनेपछि तपाईँहरूले पनि त कानुनी उपचार खोज्नु पर्थ्यो होला नि।
त्यसको निम्ति तयारी भइरहेछ। हाम्रो कानुन व्यवसायीहरूसँग छलफल एक चरणमा भइसकेको छ, त्यो हामी जान्छौँ।
सामाजिक सञ्जालमा देखिएका दृश्यहरू जस्तो तपाईँहरूले सिफारिस दिन रोक्नु भएको होइन, यसलाई स्वीकार हुन्छ।
होइन होइन होइन, सिफारिस दिन म रेडी छु, तपाईँकै अगाडि म मिडियाकै अगाडि दिउँला। तर के हुनु पर्यो भन्दाखेरि एउटा समझदारी हुनु पर्यो। बचतकर्ताहरूको बचत चाहिँ खाने, मुडेरी चाहिँ फिर्ता नगर्ने, भोलि ऋण उठेपछि पैसा भएपछि दिन्छु भने अनि सिफारिस चाहिँ दिने सुशीलजी। ल तपाईँ भन्नुहोस् न,
राम सर, तपाईँले निकै एउटा सुन्दा सामान्य तर अहिले समाजमा अक्रान्त बनाएको विषयवस्तु सहकारी पीडितहरू धेरै छन्। एउटा जनप्रतिनिधि वडा अध्यक्षले कसरी पीडितहरूको घाउमा मलम लगाउन सक्छ भन्ने नजिर स्थापित हुन सक्छ यो?
पाउनुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। म यो 5-6 महिना अगाडिको हो। त्यो जुन यो हाइवेमा जुन त्यो पानीपुरी बेच्ने छ नि बहिनी, मलाई त्यो बहिनीको नाम सुशीला तामाङ जस्तो लाग्यो। त्यो बहिनीको एउटा सहकारीमा, म सहकारीकै नाम पनि लिइदिन्छु, प्राञ्चल यो घलातेमा छ। त्यो सहकारीमा त्यो बहिनीले 20,000 रुपियाँ राखेको रहेछ, जम्मा 20,000 है। रामेछापको, मलाई नामै याद छ, सुशीला तामाङ जस्तो लाग्यो मलाई, अनुहार झलझल याद छ नाम भन्दा पनि। त्यो बहिनीको दुईवटा छोरी रहेछ। त्यो बहिनीको छोरी भर्ना गर्नको निम्ति पैसा नभएर वडामा आयो। हेर्नुहोस्, सरकारले दिनु पर्दैन, म्याद सकेपछि 20,000 जम्मा। अनि सिफारिस रोक्नु परेन, मैले त्यो प्राञ्चलको त भनै बिर्सेँ तपाईँलाई, सिफारिस दिनुपर्छ कि 20,000 पनि एकजना, त्यो पनि यहाँको लोकल मान्छे होइन, रामेछापको जस्तो मलाई लाग्दछ। 20,000 पनि सहकारीले पैसा दिँदैन, सिफारिस रोक्ने कि नरोक्ने तपाईँ आफै भन्नुहोस् त, छलफल गर्ने कि नगर्ने? 20,000 रुपियाँ पनि दिन नसक्ने सहकारी भने पनि हुन्छ। त्यो पनि न घर छ न खेत छ, कोठामा बसेको छ, श्रीमान बिरामी छ अरे, अनि त्यसरी कमाएको पानीपुरी बेचेर अलिअलि कमाएको पैसा समेत छोरीलाई भर्ना गर्नको निम्ति निकाल्न नपाएपछि वडा अध्यक्ष चाहिँ के चुप लाएर बस्ने? मेरै वडाको संस्थापक अध्यक्ष सचिव
सुवाल सर, यो पछिल्लो समय सहकारी पीडितहरूको सङ्ख्या बढ्दो छ। यो भक्तपुर पनि अछुतो रहन सकेको छैन।
हो,
भक्तपुरमा त्यस्ता राम्रा सहकारीहरू पनि छन् जसले आफ्ना बचतकर्ताप्रति उत्तरदायित्व निर्वाह गरिरहेका छन्। यो पछिल्लो समयमा देखिएको दृश्य परिदृश्यहरूलाई हेर्ने हो भनेपछि सहकारी नियमन गर्नमा एउटा प्रमुख मेरुदण्डको भूमिका जनप्रतिनिधिहरूले निर्वाह गर्न सक्छन्।
सक्छ, गर्नुपर्छ।
अलिकति प्रश्नाइदिनु न, जस्तो के आधारले गर्न सकिन्छ?
अब स्थानीय सरकारले विशेष गरी आफ्नो आफ्नो ठाउँको सहकारी कर्मीहरू, सहकारी सञ्चालकहरू, त्यसपछि बचतकर्ताहरूसँग समन्वय गर्यो, छलफल गर्यो भने मलाई जहाँसम्म लाग्छ त्यो सम्भव छ। मैले त गर्दै आएको त्यही हो। मैले तपाईँहरूले अघि पनि नाम लिनुभयो, लसकुस भयो, म आफै 8 वर्ष अध्यक्ष भएको, हाम्रो श्रमजीवी भयो, चोचे छुमा गणेश भयो, प्राञ्चल मैले भनै बिर्सेँ, प्राञ्चलमा पनि 150 मान्छेहरू आएको थियो डेलिगेसन गर्न। हामीले सञ्चालक समितिका साथीहरूको सम्पत्ति रोक्नको निम्ति नगरपालिकामा निवेदन पठाएका थियौँ, नगरपालिकाले रोकी पनि दिनुभएको छ। कतिको उहाँले फिर्ता पनि गर्दै हुनुहुन्छ। राम्रो पक्ष पनि भनौँ, फेरि नकारात्मक पक्ष मात्र नभनौँ। हामीसँग छलफल भएपछि कतिले दिएछ।
होइन, सामाजिक सञ्जालमा बेला मौका यसो यताउता देख्न पाइन्छ। सामाजिक सञ्जाल हेर्दाखेरि भक्तपुरमा तपाईँहरूले जुन विपक्षीहरू छन् उनीहरूलाई यस्ता किसिमका सिफारिसहरू दिने बेला चाहिँ साह्रै दुःख दिनुहुन्छ भन्ने खालका भनाइहरू यता कता देख्न पाइन्छ।
यो एकदम एकदम गलत हो। विपक्ष भन्ने हुँदैन यसमा। सिफारिस भनेको विपक्ष पक्ष सबैलाई दिनुपर्छ प्रक्रियामा। सिफारिस रोक्ने त नियतै होइन, तपाईँ त्यो हुँदै नभएको भन्दै नभन्नुहोस्। सिफारिस दिने, तर पिर मर्का परेको मान्छेको चाहिँ पिर सुन्ने कि नसुन्ने जनप्रतिनिधि भएर। पीडित मान्छेको सहकारी पीडित मात्र भनिरहेको छैन सुशीलजी, मैले
वडावासी भइसकेपछि हरेक किसिमका पीडाहरू हुन सक्छन्,
सबै किसिमको पीडा वडा अध्यक्षले सुन्नु। हिजो मलाई एकजनाले फोन गरे,
किनकि तपाईँ त त्यो वडाको अभिभावक, प्रमुख अभिभावक पनि हो।
हिजो एकजना बुढो आवाजले बुढो लाग्यो, उहाँले मलाई फोन गर्नुभयो, भन्नुभयो बाबु म तपाईँसँग एकचोटि भेट्छु भन्नुभयो। किन भनेको मेरो एउटा कुन सहकारीमा पैसा छ 20 लाख, त्यो तपाईँको भिडियो देखेपछि कुरा गर्न मन लाग्यो, निवेदन राख्न मन लाग्यो भनेको। सहकारी कहाँ छ भनेको सूर्यविनायकमा अरे। तपाईँ कुन वडाबाट बोल्दैछु भनेको 10 वडा अरे महालक्ष्मीको सहकारी सूर्यविनायक। मेरो त क्षेत्र गाह्रै परेन दाइ, यो विषयमा त म कुरा नगरौँ भन्दाखेरि होइन, मेरो पीडा त सुनिदिनुहोस् न, म पनि त नगरवासी हो नि, तपाईँको वडाको नभए पनि। अब पीडा सुन्ने कि नसुन्ने तपाईँ आफै भन्नुहोस् न वडा।
धेरै पीडित छन् त्यस्ता नगरवासीहरू जसले नगरभन्दा बाहिर सञ्चालन गरेका सहकारीमा आफ्नो बचत गरेका थिए।
अनि उहाँको मागे के हो, मेरो पैसा उहाँको मागेको मेरो पैसा लिई नदिनु भए पनि मेरो एकचोटि पीडा सुनिदिनुहोस् भेटेर भन्छ। उहाँलाई बोलाएको छु मैले, पीडा त सुन्नु पर्यो, सकिन्छ भने प्रयास गरिदिनु पर्यो, त्यही मात्र गरे हो।
एउटा जनप्रतिनिधिको आँखाबाट तपाईँले पछिल्लो समय सहकारीमा यस्तो किसिमको दर्दनाक अवस्था किन देखियो होला? तपाईँ पनि आफै पनि अलिकति त्यो क्षेत्रको जानकार पनि हुनुहुन्छ, तपाईँको दृष्टिले के देख्छ सुवालजी?
सहकारीको जुन नियम छ त्यो नियम सहकारीहरूले पालना गरेन, विशेष गरी बहुउद्देश्य सहकारीले। भक्तपुर नगरपालिकाले समय समयमा त बहुउद्देश्य सहकारीहरूलाई सचेत गर्दै आएको हो नि। सहकारीका सञ्चालकहरूले बिना धितो 1-1 करोडसम्म ऋण लिएको, बिना कागज 90 लाख 80 लाख पैसा लिएको खबर छ हामीलाई। अनि सहकारीको नियमले बिना धितो सहकारीका सञ्चालकहरूले पैसा लिन पाइन्छ? घर जग्गा सहकारी विभाग छ,
तिनलाई कारवाही कसले गर्ने? त्यो त केवल मुखदर्शक मात्र देखिएको छ नि पछिल्लो समय त।
सम्बन्धित विभाग सक्रिय हुनु पर्यो। त्यो त सरकारकै पनि कमजोर देखियो त होइन, सम्बन्धित विभागहरू सक्रिय हुनु पर्यो, बचतकर्ताहरू पनि सचेत हुनु पर्यो त्यो त। अनि बचतकर्तालाई पनि म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि आफ्नै गाउँ टोलमा छिमेकमा आफ्नै घरमा सहकारी छ अनि बढी ब्याजमा ओरिएन्टल जस्तो सहकारीमा त्यसरी राख्न जानु ठिक छैन।
सुवालजी, झन्डै हरेक वडाबाट 33 प्रकारका भन्दा बढी किसिमका सिफारिसहरू प्रदान गर्ने गरिन्छ।
हजुर,
तपाईँको वडामा सबैभन्दा बढी सिफारिस लिन आउने के पाटो देखिन्छ, कुन पाटोका?
विदेश जाने आउँछ धेरै धेरै जसो आउने विदेश जाने, यो राष्ट्रिय देशकै समस्या हो। सबभन्दा बढी आउने सिफारिस विदेश जाने, यसमा पनि विदेश जाने नै आएको हो, त्यही भएर मैले रोकेको। किनभने विदेश पलायन हुन खोज्यो, बचतकर्ताहरूको बचत फिर्ता नदिकन विदेश भाग्न पाइन्छ?
भनेपछि
मुद्दतीकर्ताहरूको करोडौँ करोड रकम चाहिँ फिर्ता नदिकन विदेश भाग्न पाइन्छ? शङ्का त गर्नु पऱ्यो होइन? उहाँले होइन त भन्नुहुन्छ, भाग्नलाई होइन भन्नुहुन्छ, फर्केन भने को जिम्मा? ल सुशीलजी जिम्मा लिनुहोस्, म भोलि नै सबै सिफारिस गरिदिन्छु।
मैले त जिम्मा लिने कुरो नै भएन।
अनि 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 त्यो त सम्भावनै छैन त।
किन भनेपछि सोच्नुहोस्, अहिले त यो राष्ट्रिय रोग जस्तै भइसकेको छ, यहाँ चर्चाको विषयवस्तु नै फरक छ।
अनि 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 देशका प्रतिभाशाली व्यक्तिहरू जो देशकै प्रतिनिधित्व गएर विदेश गएर खेल्न गएकाहरू, कन्फरेन्समा गएकाहरू, कृषि विज्ञहरू पढ्न गएकाहरू, कर्मचारीहरू पढ्न गएकाहरू फर्कँदैनन्। अनि यो पैसा खाएकाहरू फर्कन्छन् भन्ने विश्वास गर्न सकिन्छ?
होइन सुवालजी, मलाई अझै पनि अलिकति प्रष्ट पारिदिनु न, तपाईँहरूले सिफारिस दिनेमा विभेद गर्नुहुन्छ कि हुँदैन?
ल हो कि होइन? होइन भने होइन भन्नुहोस्। गरेको छैन। राजनीतिक रूपमा पनि विभेद गरेको छैन, कानुनी रूपमा पनि गरेको छैन, व्यावहारिक रूपमा पनि गरेको छैन। विभेद चाहिँ कहाँ गरेका छौँ भन्दाखेरि यस्ता ठगहरूलाई गरेका छौँ। त्यसमा तपाईँले विभेद गर्नुभयो, विभेद गरेकै हो, यस्ता ठगहरूलाई गर्नै पर्छ सुशीलजी।
त्यो त गर्नै पर्छ, जसले समाजमा अराजक गतिविधि गर्छन्।
अनि अब यसलाई विभेद गरेको हो भने तपाईँले विपक्षीलाई नदिएको भन्नुहुन्छ, त्यो पनि भन्नुहोस्, यस्ता विपक्षीहरूलाई नदिएकै हो, यस्ता ठगहरूलाई हामीले नदिएकै हो। अब यो बरियाहरूको म भन्छु, आफ्नो आमालाई जिउनै मार्ने हुन् यिनीहरू, आफ्नो आमालाई जिउनै मार्नेहरू। मैले 100 पटकभन्दा बढी फोन गरेँ होला, त्यो बुढी आमै क्यान्सर नहुँदाखेरि सयौँ पटक वडा कार्यालयमा आउनुभयो उहाँ। एकजना आइमाई, बुढी आइमाई 100 पटक दिनको 2 चोटि 3 चोटि आउने गरी बसिराख्नुपर्ने वडा अध्यक्ष के गर्ने? चुप लाएर बस्ने हो, चुप लाएर बस्ने हो। पुलिस लगाएर बोलाउनु पर्छ। अनि अहिले सिफारिस कसरी सजिलै हुन्छ भन्नुहोस् त, कसरी सिफारिस सजिलै गर्ने?
वडा अध्यक्ष भइरहँदा तपाईँले झन्डै 2 कार्यकाल अहिले वडा अध्यक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ।
हजुर,
सबैभन्दा समस्याको विषय के हुँदो रहेछ वडामा कार्य सम्पादन गर्दाखेरि?
वडामा अब घर यो नक्सा के नक्साको पनि अलिकति छ होइन समस्या हुने चाहिँ, अलि मिलाउनु नगरभित्र चाहिँ अब पुरै तासिएको घरहरू भयो, त्यसपछि घर बनाउने क्रममा भूकम्प, 72को भूकम्पले त धेरै घर क्षति भयो। त्यो घर बनाउनको निम्ति नक्सा पास गर्न आउँदाखेरि पनि अलिकति जटिल छ, मिलाउन खोज्दाखेरि पनि कहाँ नमिलेको के नमिलेको छ जस्तो छ एउटा। अनि विदेश जानेको त अब यो राष्ट्रिय नै हो, यो समस्या भन्दा पनि विदेश जाने धेरै पलायन भए भन्ने एउटा दुःखको कुरा भयो। अनि अर्को एउटा समस्या चाहिँ दाजुभाइको झगडा, त्यसमा पनि हामीले आरोप लाग्छ। बोलेपछि एउटा पक्षलाई पोजिटिभ हुन्छ, एउटा पक्षलाई नेगेटिभ हुन्छ, एउटा पक्ष शत्रु भइहाल्छ, अनि राजनीतिक कारणले दिएन भन्ने होइन, त्यस्तो राजनीतिक रूपले मेरो पक्ष लिएन भन्ने आरोप चाहिँ लाग्छ। तर हामी वडा अध्यक्ष भएर पार्टीको नीतिअनुसार काम गर्ने हो, सिद्धान्तअनुसार काम गर्ने हो, नगरपालिकाको नीति निर्देशन अनुसार काम गर्ने हो। कुनै बाटको पक्षमा, विपक्षको पक्षमा राजनीतिक पूर्वाग्रह राखेर काम गर्ने होइन। म सुशीलजीलाई तपाईँकै मिडियामा भनिदिन्छु, यदि हामीले कसैलाई राजनीतिक विचारधाराको आधारमा या कुनै पूर्वाग्रहको आधारमा सिफारिस रोकेका छौँ भने तपाईँसँग यहाँ म टेबलमा बसेर कुरा गर्न, लाइभ कुरा गर्न चाहन्छु। जुन मैले दुई तिनवटा सिफारिस लाइभ लाइभ लाइभ
यदि कोही त्यस्तो छ भने तपाईँहरूले दिन सक्नुहुन्छ, तर यदि होइन भने त्यस्ता किसिमका आरोपहरूलाई सामाजिक सञ्जालबाट पोस्ट्याउने काम नगरौँ।
छैन, एकदम निराधार, एकदम निराधार,
तपाईँ कानुनी दायरामा फस्न सक्नुहुन्छ।
एकदम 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 एकदम।
तपाईँले भन्न खोज्नु भएको यही के रहेछ? एउटा वडाध्यक्षको भूमिका कस्तो हुँदो रहेछ अलिकति प्रस्ट्याइदिनु त।
अब वडाध्यक्ष भनेको जनताको प्रतिनिधि अभिभावक भएको कारणले गर्दाखेरि जनताको जुन समस्या छ नि, चुरो कुरो चाहिँ बुझ्नुपर्छ, समाधान गर्न सकिने र नसकिने अर्को पाटो भयो सर। तर त्यो मानिसहरूको, ती मानिसहरूको भावना चाहिँ बुझ्नुपर्छ। जस्तै उदाहरणको निम्ति यो केही महिना पहिले एकजना बुढी आमा आउनुभयो, अनि उहाँ आउनु हुँदाखेरि उहाँ माथि आउन सक्नु भएन, म तल आएँ। उहाँलाई मैले ढोका खोलेर हेर्ने बित्तिकै उहाँ रुनुभयो, केही नभनिकनै रुनुभयो। अनि मेरै घर गादीको आमा हो, म चिन्थेँ। के भयो भन्दाखेरि उहाँले भन्नु नै सक्नु भएन। जबकि उहाँको समस्या भनेको सामान्य समस्या, मेरो लुगा, मेरो फरिया, मेरो कपडा मेरा सन्तानहरूले लिएर गयो, फिर्ता दिएन, सामान्य कुरा हो नि त्यो त। लुगा लानु त ठुलो कुरो भएन, दुई चार सयको कुरा हो नि। तर त्यो बुढी आमालाई पीडा, मैले सुने त्यो कुरा, छोरालाई फोन गर्ने, त्यो त सामान्य कुरा, त्यो त वडाध्यक्षको क्षेत्राधिकार पनि होइन, तर दुःख त सुन्नु पऱ्यो त होइन। बुढी आमालाई सम्झाउँदाखेरि उहाँ खुसी भएर हाँसेर जानुभयो। वडाध्यक्षको भूमिका त्यो कानुनमै लेखेको अनुसार मात्र नहुने रहेछ सोसल। हेर्नुहोस्, मानवीयता, सम्बन्ध,
मानवीयता, संवेदना, सम्बन्ध, जसले समाजमा सामञ्जस्यता कायम गर्ने, समाजलाई अग्रदिशा प्रदान गर्ने भूमिका। किनकि हाम्रो समाजमा टोल बनेपछि वडा बन्ने हो, वडा बनेपछि मात्र नगरपालिका, गाउँपालिका बन्ने हो, त्यसपछि मात्र जिल्ला बन्ने हो र समग्रतया बेस बन्यो भनेपछि, आधार बन्यो भनेपछि मात्र माथिको एउटा चुचुरो निर्माण हुने हो। समग्रमा देश निर्माणको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पाटो भनेको वडाको पनि रहन्छ। सुवालजी, नेपालको राजनीति दृश्यलाई हेर्ने हो भनेपछि पछिल्लो समयमा वडा अध्यक्षहरूले कस्तो भूमिका निर्वाह गरिदियो भने तत्काल वडावासीले सेवा पाउन सक्छ?
वडा अध्यक्षहरूले मेरो विचारमा कानुन अनुसार मात्र दिने अनि कानुनले दिएको मात्र अधिकार हेर्ने, विशेष सुन्ने भयो भने त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ अपुरो हुन्छ, गलत हुन्छ। वडा अध्यक्ष भनेको अभिभावक हो, अभिभावक भनेको आमा बुबा हो र आफ्ना वडाका वडावासीहरूले कुनै गलत कार्य गर्दाखेरि पनि सचेत पार्नुपर्छ र उहाँहरूको समस्या कानुनको दायरा बाहिरको हो भने पनि सहजीकरण चाहिँ गर्नुपर्छ। कति कुराहरू व्यावहारिक रूपमा गर्न नमिले पनि हुनसक्छ, तर त्यसमा सहजीकरण चाहिँ गर्नुपर्छ।
किनकि प्रत्यक्ष वडावासीहरूसँग, प्रत्यक्ष नागरिकसँग सम्बन्ध कायम गर्ने निकाय भनेको वडा हुन्छ र त्यो वडाले एउटा भूमिका जुन किसिमले निर्वाह गरिदिनु पर्ने हो त्यो भएन भनेपछि कानुनी जटिलताहरू त परका कुरा रहे, समाजमा समेत एउटा तिक्तताको वातावरण उब्जनी हुन सक्छ। त्यस्तो अवस्थामा वडाको भूमिका र जनप्रतिनिधिको भूमिकालाई कसरी चाहिँ एउटा फरासिलो तरिकाले प्रस्ट्याउन सकिन्छ?
अब वडा अध्यक्षले गर्ने भनेको के भन्दाखेरि जुन पीडितहरू आउँछ, सहकारी पीडित मात्र कुरा गरिरहेको छैन मैले, दाजुभाइबाट पीडित, आफ्नो आमाबाट पीडित, आफ्नो श्रीमतीबाट पीडित, आफ्नो श्रीमानबाट पीडित, आफ्नो छोराबाट पीडित पनि आउँदो रहेछ। हेर्नुहोस्, अचम्मको छ। अनि ती पीडितहरूको सूक्ष्म रूपमा पीडा बुझिदियो भने आदि त त्यहीँ समाधान हुन्छ। डक्टरले पेसेन्टलाई धैर्यपूर्वक सुन्यो भने आनन्द हुन्छ, रिल्याक्स हुन्छ भने जस्तै वडा अध्यक्ष पनि एउटा सोसल डक्टरै हो। त्यसै कारणले पीडितहरूको, जुनसुकै पीडितहरूको कुरा सुनिदियो, सम्बन्धित ठाउँमा समन्वय गरिदियो, सम्बन्धित ठाउँमा फोन गरिदियो या सिफारिसै दिइदियो। कति ठाउँको जस्तै हेल्थको, स्वास्थ्यको कुरा त हामी सिफारिस गरिदिन सक्छौँ, छुट गरिदिनु होला भनेर कति ठाउँमा गरी पनि दिएको छु। धेरै कुराहरू समाधान हुँदो रहेछ, धेरै कुराहरू। त्यसै कारणले गर्दाखेरि वडा अध्यक्षको राष्ट्र निर्माणमा है, राष्ट्र निर्माणसँगै जोडौँ, नगरपालिका निर्माणमा, टोल निर्माणमा महत्त्वपूर्ण भूमिका हुन्छ। यस्ता समस्याहरू कम हुँदै गयो भने ती नागरिकहरूले देशको निम्ति चाहिँ योगदान गर्न सक्छ।
हस्, धन्यवाद छ यहाँलाई। जाँदा जाँदै म फेरि पनि तपाईँलाई एउटा विषयमा फेरि केन्द्रित गर्छु। के तपाईँ सामाजिक सञ्जालमा भाइरल भएको दृश्य राजनीतिक स्वरूप दिन खोजिएको?
अब त्यो राख्ने मान्छेहरूलाई सोध्नुहोस्, त्यो त होइन, म आफू त त्यो भन्दिनँ। तर म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भन्दाखेरि वडा अध्यक्षले पीडितहरूको पक्ष चाहिँ लिन्छ, त्यसलाई राजनीतिक रूप लिने र नलिने भनेको कुरा अर्को कुरा हो। वडा अध्यक्षले सहकारी पीडित मात्र होइन, जुनसुकै पीडितको पक्ष लिएर चाहिँ बोल्छ। अब राजनीति हो कि होइन मलाई थाहा छैन त्यो कुरा।
धन्यवाद छ सुवालजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले प्रश्न प्रवाहमा भक्तपुर नगरपालिका वडा नम्बर 6 मा एउटा सिफारिसको विषयले सामाजिक सञ्जाललाई निकै तताएको थियो। त्यसको वास्तविकता के हो, हामीले त्योतर्फ आज संवाद गऱ्यौँ त्यस वडाका वडाध्यक्ष डाक्टर हरिराम सुवालसँग। फेरि पनि हामीले यस्तै सामाजिक विषयवस्तुहरू कोही कसैका लागि प्रेरणा मिलोस् र समाजका लागि सकारात्मक एउटा दिशा निर्देश गर्न सकोस्। अर्को एपिसोडमा फेरि हामी भेटघाट गर्ने नै छौँ। तबसम्मका लागि बिदा माग्छौँ। हवस् त, जय होस्।